Hello guys, welcome back to my YouTube channel. Hope you all are doing blessed. म चाहिँ मनिका बराम गोर्खाबाट। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने please do subscribe my YouTube channel. अनि मैले चाहिँ आज फेरि पनि गाउँबाट भ्लग स्टार्ट गर्दैछु है। आज चाहिँ हाम्रो चर्चको ओपनिङ है, उद्घाटन समारोह, गैरी गाउँ विनय मण्डलीको उद्घाटन समारोह हो। अनि त्यस कार्यक्रमको लागि हामीले चाहिँ बिहानै उठेदेखिको 5:30 बजीदेखिको त्यसको लागि चाहिँ तयार गर्दैछौँ। सबैजना आफ्नो काममा व्यस्त हुनुहुन्छ। अनि अब चाहिँ हामीले चाहिँ लसुन प्याजहरू केलाउने, यताउता गर्ने, उता काटकुटको काम भइरहेछ मासुको राँगोको, अनि आलुहरू उसिन्दैछ अचारको लागि, सबै कामहरू हुँदैछ। अनि सबै कुराहरू भइरहेछ बिस्तारै। ल, हाम्रो मम्मी चाहिँ नबनाऊ भन्दै हुनुहुन्छ, म चाहिँ बनाउँदैछु है। ल, यहाँ चाहिँ हाम्रो लसुन प्याज छिल्ने स्टार्ट भइरहेछ, कार्यक्रम भइरहेछ है। हेर्न सक्नुहुन्छ है, यता भाँडाहरू रेल्लै छ, यो पखाल्न पर्छ, पखाल्नै छ पुरै। हाम्रो आजको सेफ हुनुहुन्छ उहाँ चाहिँ। यता हाम्रो पकाउने चाहिँ भान्सा यता हो आज, हो त्यता हो, त्यहाँनिर हो। आलु चाहिँ उसिनिसकेको छ, अब यसलाई छिल्नु बाँकी छ। यता यस्तो भइरहेछ है, यता मासुको कार्यक्रम भइरहेछ, मासु काटकुट। के को कार्यक्रम रे? ए, मिटको कार्यक्रम रे। ओ सरी सरी, मिटको कार्यक्रम भइरहेछ यहाँ चाहिँ। ल, हाम्रो यहाँ प्याज छिल्नेमा हुनुहुन्छ माया र हजुरको नाम के हो भनिदिनुहोस् त। रुँदै रुँदै पुरै प्याज छिल्दै हुनुहुन्छ, आँसु सकिन लागिसक्यो भन्दै। यता यो प्याज, यो लसुन त अब आज दिनभरिमा पनि भ्याइँदैन होला। फाइनल्ली गाइज, मैले चाहिँ यो हाम्रो लोकल गाजर हेर्नु न, हेर्नु न, कत्रो कत्रो छ, सानो सानो बारीबाट टिपेर लिएर आएको। यसलाई अब काटकुट गरेर अचार बनाउने हो। अचारको जिम्मा चाहिँ मेरो छ गाइज। अब हाम्रो चाहिँ खाजा नास्ता भइरहेको छ, 11 बजिसक्यो। त्यता पकाउने टोली पाक्दैछ उता, यता रोटी तरकारी अचार बाँड्दै हुनुहुन्छ। ल हजुर, हो त, म मनिका। ख्रीष्ट अभिवादन, जय मसीह। अब हामी आजको विशेष कार्यक्रमलाई अब हामी निरन्तरता दिनेछौँ है। समय पनि लम्बिसकेको छ। अब हामी आजको यो विशेष गैरी गाउँ विनय चर्चको समुद्घाटन समारोहमा छौँ। अनि त्यसै कारणले गर्दा आज हामी जति पनि जना उपस्थित रहेका छौँ, सबै मिलिकन एउटा कोरसलाई हामी गाउँ है, 29 नम्बरको खुसी खुसी मनाऊ। अनि यो कोरस गाउँदै हामी आजको यो कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ। सबैजना एकदमै हाम्रो स्वरहरू खुल्दै, ताली बजाउँदै, मादल बज्छ, झ्याली बज्छ, सबैजना। पास्टर टेक बरामज्यू र हाम्रो यसै मण्डलीको पास्टर धनबहादुर बरामज्यूलाई म अगाडि आउनको लागि म अनुरोध गर्न चाहन्छु।
यता, यता। खोइ, कैँची। दुइटै छ। यता, यता बुवा। अनि हामी सबैजना उहाँहरूले रिबन काट्दै गर्दा हामी एकदमै ताली बजाउनेछौँ है, खुसी हुनेछौँ। ल, हुन्छ, यो समय उहाँलाई म दिन चाहन्छु। वाह, ल। बधाई, बधाई, धेरै धेरै। ल, प्रवेश।
महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी तपाईँको प्रशंसा गर्छौँ, किनभने तपाईँ महिमाको योग्य, तपाईँ प्रशंसाको योग्य, तपाईँ आराधनाको योग्य परमेश्वर हुनुहुन्छ, जसले हामीलाई प्रेम गर्नुहुन्छ, हामीलाई वास्ता गर्नुहुन्छ, साथै हामीलाई हरेक परिस्थितिमा सहायता गर्नुहुन्छ। तपाईँ हामीलाई हरियो ठाउँमा लिएर परमेश्वर, हामीलाई शान्त पानीको छेउमा टोङ्ग्याउनुहुने परमेश्वर, हाम्रो शिरलाई तेलले अभिषेक गर्नुहुने परमेश्वर, तपाईँ हाम्रो
म लिभिङ होप चर्चको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु, किनभने जहाँ नाम फरक भए पनि सबै कुराबाट चाहिँ प्रभुकै महिमा हो, प्रभुकै आदर हो र प्रभु नै उचालिनुहुन्छ र प्रभु उचालिनु भएको छ। म विश्वास गर्छु यो भवन अहिले देख्दाखेरि साँघुरो भए पनि तर यहाँ आत्मा चाहिँ धेरै अट्छ र यहाँ धेरै विश्वासी अझै तपाईँहरूको बढ्दै जानुहुनेछ। तपाईँहरूको सुसमाचारले, तपाईँहरूले प्रभुप्रतिको तपाईँहरूको प्रार्थना, तपाईँको भक्ति, अघि वचनमा भनेको चाहिँ प्रार्थनाको जीवन, भक्तिको जीवन र एकअर्कासँग मिल्ने अनि प्रेमपूर्वक गर्ने हरेक क्रियाकलापले प्रभुको राज्य विस्तार भएर जानेछ। म यो नै शुभकामना दिन चाहन्छु। आउने दिनहरू अझै आशिषमय हुँदै जान सकोस् र अझै आत्मामा पनि यो मण्डली भरिँदै जान सक्नुभएको होस्। यहाँ मात्रै सीमित होइन, तर यो गैरीगाउँ विनय चर्च चाहिँ अझै फैलिँदै अझै विभिन्न ठाउँमा प्रभुको राज्य, प्रभुको सुसमाचारमा वृद्धि हुँदै जान सक्नुभएको होस्। यो नै शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई धेरै धेरै बधाई र धेरै धेरै शुभकामना भन्दै मेरो भनाइ यहीँ राख्न चाहन्छु।
त्यो एउटा वातावरण मिल्न सक्छ र त्यो मिलाउन पनि पर्छ है। हुन्छ, धेरै धन्यवाद यो धन्यवादको समय दिनुभएको लागि। हुन्छ।
ल गाइस, अब हाम्रो चाहिँ आजको उद्घाटन समारोहको कार्यक्रम सकिएर खानपिनको कार्यक्रम भइराखेको छ। पानी लिएर आउँदै हुनुहुन्छ, यताबाट खाजा खान बाँकीहरूको खाजा खाँदै हुनुहुन्छ, भर्खर अरू टोलीहरू खाजा खाँदै हुनुहुन्छ। माइजूले बल्ल बल्ल पाउनु भयो जस्तो हो। ल यता चाहिँ गफ गफ हुँदैछ। ल है गाइस, यहाँ चाहिँ मारामार भइरहेछ है, मारामार भइरहेछ यहाँ। आजको नयाँ दुलाहा र दुलही, ओइ आजको नयाँ दुलही। ए हाम्रो नयाँ दुलाहा है, सर्ट त चेन्ज गरिसकेछ। यहाँ पुरै खाना बाँड्ने एकदमै हतार हतारमा हुनुहुन्छ है। सपनालाई त नदेखा भनेको थियो है, ढाडो त देखाइदिन्छु सपना। उता चाहिँ पुरा दह्रो गफ भइरहेछ दाजुभाइको मिठो गफ भेटघाटको। हाई हाई गाइस, यता चाहिँ खानाको सुरु भइसकेको छ। थोरै भएन ल। ल मासु चाहिँ बढी हालिदिनु पर्यो हाम्रो पासोज्यूलाई। ओके गाइज, आजको भ्लग म यहीँ इन्ड गर्न चाहन्छु, किनभने अब हामीले धेरै कामहरू गर्नु बाँकी छ। भाँडाहरू माझ्ने, यताउता थन्को मन्को, अझ पाहुनाहरू आउँदै हुनुहुन्छ यतै गाउँतिरको, अनि खाजाहरू खान लाग्दै हुनुहुन्छ, अनि धेरै कामहरू बाँकी छ। अनि मौसम पनि एकदमै भइराखेको छ, वेदर हेर्न सक्नुहुन्छ, पानी झर्ला झर्ला जस्तो भइराखेको छ। त्यही कारणले गर्दा आजको भ्लग म यहीँ इन्ड गर्न चाहन्छु। Thank you so much for watching, thank you so much for your love and support. Don't forget to like, share and subscribe. Bye bye, see you guys.